म त कांग्रेस नै भन्छु, झोले भनुन् जे भनुन्, I don't care.
भनेपछि
त्यही पनि मान्छेहरू भन्ला नि झोले यान त्यान है देउवा हो, म पनि देउवा नै हो नि त। अब ए झोले यान त्यान भन्ला नि, तर एकदमै नराम्रो लाग्छ किनभने उहाँले यति धेरै गर्नु भएको छ। उहाँ त युवा भनेको त अहिलेको जेनेरेसन हो नि त, कलियुग हो। उहाँ त पहिल्यैबाट आउनुभएको, उहाँले कति भोगेको हुनुपर्छ, के हुनुपर्छ, उत्तिकै त सात सातचोटि प्रधानमन्त्री बन्ने हक कहाँ पाउँछ भन्नु न। उहाँलाई त कति, उहाँले पनि त आफ्नो अनुसार हेरौँ भने त सङ्घर्ष गरी गरी सातौँचोटि मान्छे प्रधानमन्त्री हुनसक्छ। मेरै हजुरबा भएकै राम्रो।
तपाईँ आफ्नै हजुरबा हो?
अब हजुरबुवाको दाई देउबा, उहाँ भनेको एउटा नेपाली जनता, उहाँले नेपालको लागि धेरै योगदान नै दिएको छ। हिस्ट्रीमा हेर्नुपर्दा उनीहरूले धेरै योगदान गरेको छ। त्यो सुदूरपश्चिम यस्तो विकट ठाउँ उहाँले यत्रो नेपालभरिमै चिनाउनु सक्नु भएको छ।
किनकि सात सातचोटि प्रधानमन्त्री हुनुभएको छ, एकदमै राम्रो लागिरहेछ। सुदूरपश्चिममा पनि सबै सुदूरपश्चिम पनि एकदम खुसी हुनुभएको छ।
एकदमै नराम्रो लाग्यो, जे भए पनि है उहाँले यति धेरै गर्नुभएको छ। यसरी कुटपिट गर्नु नहुनुपर्ने कुरामा उहाँले कुटपिट गरियो, जे भए पनि उहाँ एउटा अभिभावकको रूपमा हुन्। यसरी हातपात गर्नु एकदमै नराम्रो थियो। त्यही पनि अहिले भगवान्को कृपाले उहाँ बाँच्नुभएछ र सबैको अगाडि माझमा अहिले आउनुभएछ र हामी उहाँलाई भव्य तरिकाले स्वागत गर्दैछौँ। सुदूरपश्चिममा आउँदाखेरि बाटो नै थिएन भनौँ है, त्यत्रो कर्णाली बाटो ओहोर दोहोर गर्नु कस्तो सजिलो भएको छ। सुदूरपश्चिमको मान्छे काठमाडौँमा आएर जस्तै हामी पनि त पढ्न सकिरहेछौँ। बाटो घाटोदेखि लिएर जनताहरूलाई सहयोग गर्नुभएको छ। जनताहरूलाई सहयोग गरेर त मन जितेर नै सात सातचोटि उहाँ प्रधानमन्त्री हुन सफल हुनुभएको छ। नेपाली कांग्रेस जिन्दाबाद भन्दै। यस सर,
नमस्ते।
समाप्त।
ए मिष्टी देउबा, म यतै घर चाहिँ डडेलधुरा हो।
शुभ नाम भन्नु न, कहाँदेखि आउनु भएको? ओ देउबै पर्नु भएछ है।
हजुर हजुर
आज यहाँ देउवालाई स्वागत गर्न आउनु भएको छ।
हजुर।
कसरी स्वागत गर्दै हुनुहुन्छ?
कसरी
कसरी स्वागत गर्दै हुनुहुन्छ?
एकदम भव्य तरिकाले।
हो, अब विशेष गरी अब युवा पुस्ता आउनु भएको छ होइन, अब लामो समय पछाडि आउँदै हुनुहुन्छ विदेश भ्रमणपछि, के भन्नुहुन्छ?
हजुर, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु मनैबाट। उहाँ भनेको एउटा नेपाली जनता, उहाँले नेपालको लागि धेरै योगदान नै दिएको छ। हिस्ट्रीमा हेर्नुपर्दा उनीहरूले धेरै योगदान गरेको छ। त्यो सुदूरपश्चिम यस्तो विकट ठाउँ उहाँले यत्रो नेपालभरिमै चिनाउनु सक्नु भएको छ।
कतिचोटि प्रधानमन्त्री हुनु?
सातौँचोटि प्रधानमन्त्री हुनुभएको छ र सुदूरपश्चिमको नेपालभरिकै भनौँ न सबैको मन जित्नु भएको छ उहाँहरूले।
कसरी सम्झिनुहुन्छ उहाँ कस्तो नेता हो तपाईँको नजरमा? यता अगाडि
ए सब धेरै राम्रो, किनकि सात सातचोटि प्रधानमन्त्री हुनुभएको छ, एकदमै राम्रो लागिरहेछ। सुदूरपश्चिममा पनि सबै सुदूरपश्चिम पनि एकदम खुसी हुनुभएको छ।
तपाईँको नजरमा उहाँ अहिलेसम्म जति प्रधानमन्त्री बन्नुभयो उहाँले राम्रो काम के के गर्नुभएको छ?
राम्रो काम भन्दा के भन्ने हो?
जस्तो उहाँको कामहरूलाई कसरी सम्झिनुहुन्छ?
जस्तै अब भन्नुपर्दा सुदूरपश्चिममा आउँदाखेरि बाटो नै थिएन भनौँ है, त्यत्रो कर्णाली बाटो ओहोर दोहोर गर्नु कस्तो सजिलो भएको छ। सुदूरपश्चिमको मान्छे काठमाडौँमा आएर जस्तै हामी पनि त पढ्न सकिरहेछौँ। बाटो घाटोदेखि लिएर जनताहरूलाई सहयोग गर्नुभएको छ। जनताहरूलाई सहयोग गरेर त मन जितेर नै सात सातचोटि उहाँ प्रधानमन्त्री हुन सफल हुनुभएको छ।
जस्तो उहाँको अहिले स्वागत गरिराख्दा लामो समय पछाडि जेनजी आन्दोलनपछि उहाँ आउँदै हुनुहुन्छ, तर उहाँलाई अहिले पार्टी सभापतिबाट पनि उहाँलाई हटाइएको छ, के भन्नुहुन्छ? अब फेरि चर्चा चाहिँ पार्टी सभापति बन्ने नै छ।
अब त्यो त खै के भन्नु दाइ,
जसरी जेनजी आन्दोलनमा उहाँमाथि एउटा एक किसिमले आक्रमण भयो नि, त्यो भिडियोहरू देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
भन्दा।
मलाई चाहिँ एकदमै नराम्रो लागेको थियो भने 2000 भदौ 23 गते चाहिँ मेरो बर्थडे थियो, अनि 23 गते चाहिँ म उहाँ नै थिएँ भनौँ, अनि 24 गते चाहिँ त्यहाँ तोडफोड भएको थियो। अनि एकदमै नराम्रो लाग्यो, जे भए पनि है उहाँले यति धेरै गर्नुभएको छ। यसरी कुटपिट गर्नु नहुनुपर्ने कुरामा उहाँले कुटपिट गरियो, जे भए पनि उहाँ एउटा अभिभावकको रूपमा हुन्। यसरी हातपात गर्नु एकदमै नराम्रो थियो। त्यही पनि अहिले भगवान्को कृपाले उहाँ बाँच्नुभएछ र सबैको अगाडि माझमा अहिले आउनुभएछ र हामी उहाँलाई भव्य तरिकाले स्वागत गर्दैछौँ।
अब विशेष गरी अब युवा पुस्ता हुनुहुन्छ होइन, युवा पुस्ताले युवालाई सपोर्ट गर्ने हो, किन वृद्धबालाई सपोर्ट गरे भन्ला नि त?
त्यही पनि मान्छेहरू भन्ला नि झोले यान त्यान है देउवा हो, म पनि देउवा नै हो नि त। अब ए झोले यान त्यान भन्ला नि, तर एकदमै नराम्रो लाग्छ किनभने उहाँले यति धेरै गर्नु भएको छ। उहाँ त युवा भनेको त अहिलेको जेनेरेसन हो नि त, कलियुग हो। उहाँ त पहिल्यैबाट आउनुभएको, उहाँले कति भोगेको हुनुपर्छ, के हुनुपर्छ, उत्तिकै त सात सातचोटि प्रधानमन्त्री बन्ने कहाँ पाउँछ भन्नु न। उहाँलाई त कति उहाँले पनि त आफ्नो अनुसार हेरौँ भने त सङ्घर्ष गरी गरी सातौँचोटि मान्छे प्रधानमन्त्री हुनसक्छ। त्यही हो मेरो विचारमा चाहिँ उहाँ एकदमै राम्रो हुनुहुन्छ, जेन्टलमेन हुनुहुन्छ, त्यसैले हामी उहाँलाई भव्य स्वागत गर्न एयरपोर्ट आएको हौँ।
भव्य स्वागत।
अब कसरी स्वागत गर्नुहुन्छ? हातमा फुल बोक्नु भएको छ
नेपाली कांग्रेस जिन्दाबाद भन्दै। यस सर।
अहिले त अनि फेरि यसो भन्दा रहेछ नि त, कांग्रेस एमालेको चाहिँ भर्स गुणगान नगायो
त्यही पनि मान्छेको सोच हो, मान्छेको सोच विचार हो। अहिले अब नयाँ नेता युवा नेता भन्छ, उहाँले आएको 1-2 वर्ष पनि भएको छैन, पछि पछि जाँदाखेरि जे पनि हुनसक्छ। तर हाम्रो नजरमा त उहाँले धेरै प्रगति गर्नुभएको छ, त्यसैले म त कांग्रेस नै भन्छु, झोले भनौँ जे भनौँ, I don't care.
भनेपछि अब फेरि प्रधानमन्त्री बन्ने सम्भावना कति देख्नुहुन्छ देउवाको?
उहाँ अहिले अब धेरै एजको पनि उहाँ भइहाल्नुभयो, तर जहाँसम्म लाग्छ मलाई अब भएकै राम्रो है। तर फ्युचरको बारेमा म भन्न सक्छु, अब मैले नदेखेको छु, म भर्खरकै त हुँ भनौँ है, नो आइडिया यसको लागि चाहिँ।
जस्तो कङ्ग्रेसमा अहिले गगन थापा हुनुहुन्छ सभापति होइन, अहिले दुईवटा गुट बनेको छ, कतिले चाहिँ देउबा बन्नुपर्छ भन्नुहुन्छ, कतिले चाहिँ होइन सभापतिमा गगनै ठिक हो भन्नुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ मेरै हजुरबा भएकै राम्रो।
तपाईँ आफ्नै हजुरबा हो?
अब हजुरबुवाको दाई देउबा,
ए भनेपछि आफ्नै हजुरबा हुनुहुन्छ।
एउटै गाउँ एउटै ठाउँ, अब देउबा अब के भनौँ, म कसरी भनौँ त।
जस्तो तपाईँ अब युवा यहाँ आउनु भएको छ, तपाईँले चाहिँ किन अब काङ्ग्रेसै रोज्नु?
बच्चादेखि नै मेरो बाउ मम्मीले चाहिँ कांग्रेस नै रोजिरहेको थियो, अनि त्यही भएर चाहिँ हामीले पनि कांग्रेस नै रोजिरहेको हो। एकदम राम्रो गरिसकेको छ। पहिले सबभन्दा योभन्दा अगाडि भइसकेको थियो नेता जस्तो धेरै राम्रो गरिसकेको थियो। सात सातचोटि प्रधानमन्त्री हुनु भनेको धेरै राम्रो कुरा हो।
अहिले युवाहरूले त धेरैले त बालेन बालेन भन्छ,
ए बालेन पनि अब बालेनले राम्रो गर्नु पर्यो, अब होइन, त्यही हो।
तपाईँलाई चाहिँ के लाग्छ धेरैले बालेन बालेन किन भन्छन्?
अब त्यो मान्छेको विचार हो, जस्तै म मेरो सोचले अब म शेरबहादुर देउवा भन्नुहुन्छ भने उहाँ अरूको युवाको सोचमा पनि त बालेन, अब कसैको सोचप्रति कसैले चेन्ज पनि गर्न सकिँदैन, अब सबैको नजर हो हेर्ने, यसमा चाहिँ म केही पनि भन्न सक्दैन।
ल ठिक छ, त्यसो भने तपाईँहरू आज नारा लाउन आउनु भएको छ है?
नारा भव्य तरिकाले गाजा बाजा साथ स्वागत गर्न,
ल थोरै नारा लगाइदिनु न, के भन्नुहुन्छ?
नेपाली कांग्रेस जिन्दाबाद। न्युजहरू पनि आइरहेको थियो, उहाँ हङकङ सिङ्गापुर हुनुहुन्थ्यो भन्ने न्युजहरू पनि आइरहेको थियो। तर मलाई एकदमै कस्तो अब नेपालको एउटा ऐतिहासिकमै नाम भएको मान्छेले यसरी बाहिर देश हुँदाखेरि मलाई एकदमै नराम्रो लाग्थ्यो। उहाँ कहिले आफ्नो स्वदेश आफ्नो ठाउँ फर्किनुहुन्थ्यो जस्तो लाग्थ्यो। ल फाइनली उहाँ आज फर्किँदै पनि हुनुहुन्छ र म धेरै खुसी पनि छु।
तर उहाँ विरुद्ध त पक्राउ पुर्जी पनि जारी भएको थियो, पछि त्यो पक्राउ पुर्जी क्यान्सल भयो, यद्यपि सम्पत्ति शुद्धिकरणको अनुसन्धान चलिरहेछ। यो सबै विषयमा तपाईँहरू जानकार हुनुहुन्छ?
नै यस्तो कुरा केही पनि थाहा छैन, जस्ट मलाई उहाँ राम्रो लाग्नुहुन्छ, उहाँले सुदूरपश्चिममा गरेका कामहरूमा एकदम आकर्षित भएर र उहाँलाई एउटा पहिल्यैबाट नै उहाँलाई एकदमै स्वागत भव्य तरिकाले स्वागत गर्न म र मेरो दिदी आएको।
पहिलेबाट नै हामीलाई होइन,
जस्तो अहिलेको अधिकांश पुस्ता चाहिँ नयाँहरूलाई ज्यादा मन पराउँछन्, तपाईँहरू चाहिँ तिनै पुराना नेताहरूप्रति बढी आकर्षित हुनुहुँदो रहेछ, किन?
अब किनकि मेरो त फ्यामिली नै पहिल्यैबाट कांग्रेस है, अनि त्यसैले मलाई नि कांग्रेस नै मन पर्नुहुन्छ।
देउबा नै होइन,
किनकि अब उहाँले चाहिँ एकदमै हेर्नु पर्दाखेरि ल नयाँ युवा भनेको त अहिले पो आएको होइन, अहिलेको जेनेरेसनमा पहिलाको कति दुःख हुन्थ्यो, के हुन्थ्यो, उहाँ कति सङ्घर्ष गरेर यहाँ सातौँचोटि प्रधानमन्त्री हुनु भनेको एउटा कस्तो सबै मान्छेको हातमा हुँदैन नि त। अनि उहाँले कस्तो सक्नुभयो, कस्तो प्राउड फिल लाग्छ। अनि सात सातचोटि प्रधानमन्त्री हुनु भनेको त यत्तिकै नराम्रो, मतलब यस्तो मजाक 7-5 चोटि कति हो तर हुनुभएको थियो।
5 चोटि हुनुभयो,
अनि त्यसैले यस्तो
तर उहाँले त देशको लागि के पो गर्नुभयो भनेर पो प्रश्न गर्छन् त।
जस्तै हेर्नु अब सुदूरपश्चिम कस्तो विकट ठाउँ हो हेर्नु पर्दाखेरि है, यत्रो बाटो घाटो अहिले मान्छेलाई काठमाडौँ जस्तै हामी पनि विद्यार्थी हौँ, हामी पनि यहाँ पढ्न आएका छौँ, किन उहाँले पहिल्यैबाट पहिलाका पनि त अब पढ्न आएकै होला नि काठमाडौँ है, बाटो घाटोदेखि लिएर खाने घर घरमा हाम्रो त खानेपानीलाई हेर्नु त भन्नुपर्दा है, अब काठमाडौँमा भन्नुपर्दा धेरै पल्युसन भएर होला सायद, यहाँ पानीको पनि कस्तो अभाव छ, तर हाम्रो पश्चिममा जानु त कस्तो हरियाली, पानीको कुनै अभावै छैन, बाटो घाटो।
त्यो सबै देउबाले गरेको हो
तर मलाई चाहिँ त्यही लाग्छ अब, किनकि अब पाँच पाँचचोटि प्रधानमन्त्री हुनुभएको थियो, अनि उनीहरूकै पालामा अब त्यो खानेपानी रोडहरू सबै भएकै हो, अनि आउने जाने साधनदेखि लिएर।
भनेको देउबाले गरेको विकासले डोर्याएर तपाईँहरूलाई एयरपोर्टसम्म ल्यायो।
हजुर हो, म चाहिँ उहाँलाई स्वागत गर्न आएको, तर मलाई यस्तो राजनीतिको बारेमा धेरै कुरा आइडिया नै छैन, तर मेरो विचारमा चाहिँ मैले भनेको।
देउबा भएपछि आउनु परिहाल्यो।
तपाईँको के छ विचार?
म त केही होइन भन्दैन दाइ, आउँदैन।
तर तपाईँ स्वागत गर्न त आउनु भएको छ नि त एयरपोर्ट, होइन?
हजुर, म स्वागतम गर्न चाहिँ आएको हो। तर जेनजी आन्दोलनमा हुँदाखेरि चाहिँ त्यो एकदम नराम्रो भएको थियो। तर त्यस्तो देउबाले मात्र गरेको भन्ने होइन, केपी शर्मा ओली पनि गर्नुभएको थियो होला, त्यो त अब गाली गर्छन् होला, त्यस्तो अब केही होइन। तर कस्तो लाग्छ कि देउवा जतिखेर जेनजी आन्दोलनमा यस्तो कुटपिट गर्नुभएको थियो त्यतिखेर एकदम नराम्रो भएको थियो। म देउवा भएर पनि होला होइन, म डडेलधुरा नै जन्मेको हो अनि डडेलधुरा रुवाखोला पनि उहाँको घर हो। अनि हामी यो चाहिँ मेरो बहिनी र म आएको हो, त्यही भएर आज स्वागतम गर्न, किनकि पहिले कति महिना अगाडि गइसक्यो, 6 महिना अगाडि गइसकेको थियो।
6 महिना।
अनि आज चाहिँ आइरहेको छु, स्वागतम गर्न पाउँदा एकदम खुसी भइरहेको।
तर धेरैले त लुके भागे भन्थे नि त।
अब भन्ने मान्छे त के के भन्छन्, भन्ने मान्छे त एमालेलाई नि भागे लुके भन्छन् होइन। अब त्यो मान्छे कस्तो हुन्छ कि दाइ,
एमाले भन्ने मान्छे त एमाले नि राम्रै, काङ्ग्रेस पनि राम्रै, सबै आफ्नो के अरे घन्टी पनि राम्रै भन्छन्।
कस्तो हुन्छ कि जुन पार्टीमा मान्छे गयो नि, जुन पार्टीमा मान्छे गइरहेको छ त्यही पार्टीको मान्छेहरू यताउति भन्छ कि जस्तै
तपाईँ चाहिँ काङ्ग्रेसको एकदम सच्चा कार्यकर्ता,
हजुर हो होइन, काङ्ग्रेस अब देउबाको, म देउबा भएर मेरो फ्यामिली, मेरो मम्मी ड्याडी सबै देउबालाई सपोर्ट गर्ने भएर अनि म आजसम्म पनि देउबालाई नै सपोर्ट गर्छु।
अझै देउबाको। हस्, thank you.
हस्।